हामी चाहन्छौँ कुनै देश, कुनै परिवेश र कुनै पार्टी, कुनै दलले हामीले रगत बगाएर जसरी छिन्न भिन्न भएका ती सयौं बिरामीहरूको बेडमा ती अभिभावकहरू छन्, ती मृतकको अभिभावकहरू छन्। 77वटा जिल्लाबाट ती जेन्जी हाम्रा ग्रुपका चाहिँ भनौँ अभिलाषा, महत्त्वाकांक्षी र पूर्वाग्रता केही राखेका साथीभाइहरूको चाहिँ महत्त्वाकांक्षा बुझेर हामीले यी चिजहरूको खोजी, यी चिजहरूलाई हामीले अगाडि सार्न खोजेका हौँ। यहाँ कुनै व्यक्तिवादी र कुनै पार्टीवादी र कुनै धर्मवादी र कुनै देशवादी भएर जसले अगाडि परिचालित भइराखेका छन्, तपाईँहरूलाई हामी खोजी गरिराखेका, चिनिराखेका छौँ। यति कुरा तपाईँहरूमा पनि हेक्का रहोस्। हाम्रो अपेक्षा, हामी जन जसरी युवाहरू हामी लागेका छौँ, राम्रोलाई राम्रो, खराबलाई खराब भन्न सक्नै पर्छ। यदि नसक्ने हो भने यो देश ठुलो दुर्घटनामा पर्छ। हामीले हिजो त्यो पनि भन्दै थियौँ। हामी 2-3 दिन लगातार लड्यौँ, तर लड्दै गर्दाखेरि आज हाम्रा धेरै भग्नावशेष सम्पदाहरूको संरक्षण गर्न सकिएन। केही अराजक तत्त्वहरू र केही रगतले लतपतिएका ती मृतकका अभिभावकहरू आएर केही सरकारी भवनहरूमा आगलागी गरेका छन्। त्यो आवेग र उत्तेजनामा भएका चिज भए, जे भए भए। हिजो 2007 सालमा कसले गर्यो, राणाले के गर्यो, काङ्ग्रेसले के गर्यो, माओवादीले के गर्यो, एमाले के गर्यो भन्ने कुरामा डिस्कस गरेर यो समयलाई बर्बाद नगरौँ। अब यो राष्ट्रलाई कसरी बनाउने, यो राष्ट्र निर्माण अब कसरी अगाडि बढ्ने भन्ने विषयमा जुन खालको मेयर साहबले स्पष्ट क्ल्यारिटी, भिजन र रोड म्याप भएको एउटा मात्रै नेपाली एउटा छोरा हामीले पाएका छौँ, त्यो हो हर्क साम्पाङ। हामीले त्यो भन्न डराउनुहुन्न। हामी कुनै कसैका झोले होइनौँ। राम्रोलाई राम्रो भन्न सक्दैनौँ भने हामी बाँच्नुको नेपाली भएर यो शिरमा यो टोपी लाउनुको कुनै अर्थ छैन मित्रहरू।